मधुमेह भए के खाने हैन र कसरी खाने, कति मात्रामा चाहिँ खाने भन्ने कुरा आज ट्राफिक लाइट नियम जान्नुहोस् र पालना गर्नुहोस्। ट्राफिक लाइट खासमा तीनवटा हुन्छ, एउटा चाहिँ रातो, पहेँलो अनि हरियो हुन्छ। तर यहाँ चारवटा लाइटको बारेमा कुरा गर्छौँ। एक नम्बरमा रातो बत्ती अर्थात् स्टप हैन, यसमा पुरै एकदम सावधानी भनेपछि यहाँ चाहिँ यो चाहिँ खानै हुन्न, सकेसम्म खानै हुन्न। यसमा के के पर्छ त? जाँड रक्सी, चिनी, गुलियो मिठाई, चिसो पेय पदार्थ जस्ता खानेकुराहरू सकेसम्म नखानुहोस्। यिनले रगतको चिनी एक्कासी बढाउन सक्छ र यो धेरै खतरनाक हुन सक्छ हैन, धेरै जोखिम हुन सक्छ। अर्को सुन्तले बत्ती अर्थात् कसन अर्थात् सावधानी अपनाएर खानुपर्छ। जसरी कि फलफुल, मासु, बोसो हटाएको दुध, अन्डा, दही खान सकिन्छ, तर सीमित मात्रामा। धेरै खाँदा फाइदाभन्दा बेफाइदा हुन सक्छ। अर्को चाहिँ पहेँलो, यसमा पहेँलोमा चाहिँ थोरै पूर्व सावधानी अपनाएर खान सकिन्छ। यसमा अन्न तथा दालहरू, गेडागुडीहरू ठिक्क मात्रामा खानुपर्छ। त्यसपछि लास्टमा हरियो बत्ती अर्थात् गो हुन्छ। यसमा एकदम मजाले खान सक्नुहुन्छ। जसरी कि साग सब्जी हैन, हरियो साग सब्जी भयो, सलाद भयो, कम गुलियो फलफुलहरू, यसलाई चाहिँ बढी प्राथमिकता दिनु पर्दछ। स्वास्थ्यका लागि उत्कृष्ट हुन सक्छ यी खानाहरू। अर्को यसमा हेर्न सक्नुहुन्छ लास्टमा थाली नियम पनि याद राख्नुहोस् हैन। एक थालीमा कति खाने, कति भाग के खाने भन्ने कुरा बारेमा बुझ्छौँ। यसमा एक थाली बराबर एउटा थाल लिनुहोस्। थालमा चाहिँ आधा थाल सागसब्जी र सलाद खानु पर्यो र बाँकी रहेको पुरै थालको एक चौथाइ दाल, मासु वा अन्डा खानुपर्छ। त्यसपछि बाँकी रहेको एक चौथाइ चाहिँ भात वा रोटी खानुपर्छ हैन। लास्टमा चाहिँ भात रोटी भने एकदम थोरै मात्रामा चाहिँ खानुपर्छ, अर्थात् एक चौथाइ खानुपर्छ। याद राख्नुहोस्, मधुमेह नियन्त्रणको सबैभन्दा ठुलो औषधि सही आहार र नियमित व्यायाम हो। यस्ता स्वास्थ्य सम्बन्धी जानकारीको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न कृपया नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।